कीर्तिपुरमा प्रत्येक वर्ष जस्तै यस वर्ष पनि सिंह संक्रान्तिका दिन बिहान बाघ भैरवको पूजा गरिएको छ भने साँझ जात्रामा रमे कीर्तिपुरवासी। कीर्तिपुर नगरपालिका 1 स्थित बाघ भैरव मन्दिर तथा त्यस आसपास क्षेत्रमा गरिने पूजा र जात्राका लागि नगरवासीको सहभागिता रहने गर्दछ। जात्राका अवसरमा बाघ भैरवको शक्ति प्रदर्शनका लागि मूर्तिलाई खटमा राखेर चारजनाले बोकेर कीर्तिपुर नगर परिक्रमा गराइन्छ। कीर्तिपुरमा परापूर्वकालमा स्थानीय गोठाला भेडा बाख्रा चराउने क्रममा माटो मुछेर बाघको एउटा मूर्ति बनाएको र त्यही मूर्तिमा भैरवले रूप धारण गरी भेडा बाख्रा बोका राङ्गा लगायत चौपाया खाएर दुःख दिएपछि स्थानीय बासिन्दाले तान्त्रिक गुरु मार्फत बाघलाई शान्त पारेको प्रचलित किंवदन्ती छ। तान्त्रिकले भैरवको पूजा आजा गर्दा बाघको उत्पात कम भएपछि सोही स्थानमै बाघ भैरवको मन्दिर बनाएका थिए। भैरवले माटोको बाघमा रूप धारण गरेपछि स्थानीय बासिन्दाले त्यही कथामा आधारित पूजा तथा भेडा बोका र राङ्गा बलि दिएर बाघ भैरवको जात्राको परम्परा सुरु भएको जनविश्वास छ। बाघ भैरव स्थान नजिकमा अन्य देवी देवताको मूर्ति पनि छन् भने मन्दिर क्षेत्रमा प्राचीन समयका भाँडाकुँडा समेत राखिएका छन्। यद्यपि बाघ भैरवको उत्पत्तिबारे पुरातात्विक प्रमाण भने फेला परेका छैनन्, त्यसैले किंवदन्तीका आधारमा जात्रा सञ्चालन गरिएको पाइन्छ। विक्रम सम्वत 2014 सालमा बाघ भैरव खट परिक्रमा समिति स्थापना गरेर नगरका भित्री स्थानीय गाउँमा खट जात्रालाई व्यवस्थित रूपमा चलाउने परम्परा थालिएको यो जात्रा गुठी संस्थान लगायत स्थानीयको सहयोगमा निरन्तर चलिआएको छ।
यो आज भाद्र 1 गते यो बाघ भैरवको पलिस्था जन्मदिन जस्तो बुसादह भन्छ हाम्रो है नेवारीमा, बुसादह मनाउने पर्व हो। अनि यो चाहिँ अब परापूर्वकालदेखि चलिआएको हो। यसलाई गुठी व्यवस्था अन्तर्गत गुठी संस्थानले यसको आयस्था दिइरहेछ। अनि यो पूजा चाहिँ बलि पूजा र भित्रको पूजा चाहिँ गुठीबाट चल्छ। अनि जात्रा चाहिँ हाम्रो स्थानीय व्यवस्थापनमा चलिरहेछ।
जात्राको अर्को पक्ष भनेको यस दिन मन्दिरमा 108 पटक परिक्रमा गरेमा पारिवारिक सुख शान्ति कायम भई मनका इच्छा कामना पूरा हुने, समृद्धि प्राप्त हुने विश्वास गरिएको स्थानीयहरू बताउँछन्।
भैरवनाथको मूर्ति चाहिँ हामीले वर्षको एकपल्ट मात्र यो मन्दिरबाट बाहिर निकालिन्छ। त्यो जुन निकाल्ने दिनलाई भैरवनाथको जन्म जयन्ती अथवा भैरवनाथलाई एकपल्ट स्नान गराउने दिन, जुन भैरवनाथको मूर्ति त माटोको मूर्ति हो, अनि उहाँको प्रतिमूर्ति अर्को जुन मूर्ति छ त्यो मूर्तिलाई आज बुङ्गा भनेर भैरवनाथको कुवा भनेर तल छ होइन, त्यहाँ कुवामा लगेर स्नान गरेर त्यहाँ पूजा गरेर भैरवनाथको जन्म जयन्तीको रूपमा चाहिँ एक दिन यहाँ बाहिर ल्याएर भैरवनाथले एक दिन चाहिँ देश सबै भ्रमण गर्ने दिन आजको दिन भैरव सङ्क्रान्तिको दिन परेको कारण आजको दिन चाहिँ जात्राको रूपमा मनाइन्छ। जात्रा चाहिँ विशेष महत्त्व चाहिँ दियो। अरू बेला सबै भैरवनाथलाई भेट्न यहीँ आउँछन्। आज चाहिँ भैरवनाथले उसको देशको सबै जनतालाई आज दर्शन दिन आफै जानुहुन्छ।
विशेष गरिकन कीर्तिपुरको आराध्य देवको हिसाबले मनाइने जात्रा हो यो। यो बाघ भैरवको जात्रा, यो सिंह सङ्क्रान्ति भन्छ यो भाद्र 1 गतेलाई। सिंह सङ्क्रान्तिको दिनमा मनाउने कीर्तिपुरको रक्षाको लागि जुन बाघ भैरव प्रकट भएको थियो, कीर्तिपुर रक्षा गरेको थियो, त्यही हिसाबमा अहिलेसम्म पनि मनाएको त्यो हो।
नेपाल सम्बत 335मा पाटन पिम्बहालका महापात्र जगतपाल वर्माले बाघ भैरवको पुरानो मन्दिर भत्काएर पुनर्निर्माण गराई तीन तले पेगोडा शैलीमा मन्दिर बनाएको बाघ भैरवको प्रत्येक 12 वर्षमा एकपटक विशेष जात्रा गरिन्छ। त्यस जात्रा अन्तर्गत विभिन्न देवदेवीका नाच देखाइन्छ। भैरव, बाराही, गणेश, कुमारी, ब्रह्मायणी, रुद्रायणी, श्वेत भैरव, सिम्बा, धुम्बा सहित 12 जना देवी देवताको नाच प्रदर्शन गरिन्छ। कीर्तिपुर बासिन्दाका इष्ट देवताका रूपमा समेत बाघ भैरवलाई मानिएको छ। बाघ भैरव जात्रा प्राचीन एवं धार्मिक महत्त्वको भए पनि स्थानीय सरकारले यसको प्रचार प्रसार सहित राष्ट्रिय रूपमा स्थापित गराउने प्रयासमा प्रभावकारिता देखाएको भने देखिँदैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट अनुला जोशी, काठमाडौँ।